हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थप 782 जनामा कोरोना संक्रमण पुष्टि, 16 जनाको मृत्यु। अध्यादेश फिर्ता लिन र तत्काल सांसदको हिउँदे अधिवेशन बोलाउन काङ्ग्रेसको माग। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको लेखा समितिको ठहर। काठमाडौँमा चिसो बढ्यो, आज यो वर्षकै कम तापक्रम। र सुनको भाउ तोलामा 800ले बढ्यो। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 782 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,52,447 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 9,317 रहेको छ। पछिल्लो 24 घण्टामा थप 1,029 जनामा कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,41,392 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 16 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएसँगै नेपालमा ज्यान गुमाउनेको संख्या 1765 पुगेको छ। नेपाली काङ्ग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन र तत्काल सांसदको अधिवेशन बोलाउन माग गरेको छ। काङ्ग्रेस संसदीय दल कार्य समितिको आज बसेको बैठकले अध्यादेश तत्काल फिर्ता लिन माग गरेको हो। अध्यादेश संविधानको भावना र मर्म विपरीत र यो तत्काल सरकारले फिर्ता लिन माग गरिएको काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो। काङ्ग्रेसले सर्वसत्तावादको यात्रामा अगाडि नबढ्न र संविधानमाथि खेलवाड नगर्न पनि सरकारलाई सचेत गराएको छ। काङ्ग्रेस संसदीय दल कार्य समितिको बैठकले संसदको अधिवेशन तत्काल बोलाउन पनि माग गरेको छ। संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा नियमसङ्गत नभएको ठहर गरेको छ। यसबारे छानबिन गरेर कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय गरेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। समितिले शुक्रबार स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग छलफल गरेको थियो। छलफलमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमिततामा आफू संलग्न नभएको बताउनु भएको थियो। मन्त्री ढकालले बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै आफू अनियमिततामा संलग्न नभएको तर काम छिटो गर्ने पहल गरेको दावी दोहोर्याउनु भएको छ। पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकासहित देशभर चिसो बढेको छ। काठमाडौँमा शुक्रबार वर्षकै न्यूनतम तापक्रम 1.6 डिग्री सेल्सियस मापन गरिएको छ। बिहिबार काठमाडौँको न्यूनतम तापक्रम 2.2 डिग्री थियो। अघिल्लो वर्षको तुलनामा यस वर्ष बढी चिसो भएकाले जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत वर्ष पुस 3 गते काठमाडौँको न्यूनतम तापक्रम 3.3 डिग्री रहेकोमा यस वर्ष 1.6 पुगेको छ। सिजनल इन्फ्याक्टले न्यूनतम तापक्रम घटबढ भइरहेको मौसमविद वरुण पौडेलले बताए। कुनै पनि मौसमी प्रणाली विकसित नभए काठमाडौँको न्यूनतम तापक्रम अबको 2-3 दिन 1 देखि 2 डिग्रीको हाराहारीमै रहन्छ, मौसमविद पौडेलले भने। तापक्रम घटेपछि काठमाडौँ उपत्यकामा बढी चिसो महसुस भएको छ। दिउँसोपख घाम लागे पनि बिहान र बेलुका बढी चिसो हुने गरेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 1.6 डिग्री र अधिकतम तापक्रम 18.3 डिग्री सेल्सियस रहेको छ। यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -7.0 डिग्री र सबैभन्दा धेरै नेपालगञ्जको न्यूनतम तापक्रम 9.0 डिग्री सेल्सियस रहेको छ। र सुनको भाउ प्रति तोला 800 रुपियाँले बढेको छ। बिहिबार 93,500मा कारोबार भएको छापावाला सुनको भाउ 94,300 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबारका लागि तेजाबी सुनको भाउ 93,850 रुपियाँ पुगेको छ। यस्तै चाँदीको मूल्यमा पनि तोलामा 25 रुपियाँले वृद्धि भएको महासंघले जनाएको छ। बिहिबार 1255 रुपियाँ तोलामा कारोबार भएको चाँदीको भाउ 1280 रुपियाँ पुगेको छ। बुधबार पनि सुनको भाउ 400 रुपियाँले बढेको थियो। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 782 जनामा कोरोना संक्रमण पुष्टि, 16 जनाको मृत्यु।
अध्यादेश फिर्ता लिन र तत्काल सांसदको हिउँदे अधिवेशन बोलाउन काङ्ग्रेसको माग। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको लेखा समितिको ठहर। काठमाडौँमा चिसो बढ्यो, आज यो वर्षकै कम तापक्रम। र सुनको भाउ तोलामा 800ले बढ्यो। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।